चाहिँ मेरो कुरा राखेँ। जस्तो चाहिँ नि भौतिक पूर्वाधार बाहेक गरौँ भन्ने कुरामा यहाँ जुन बजेट पास गरौँ भन्ने कुरा आयो, यो मैले मेरो कुरा हजुर, मैले मेरो कुरा सुन्नलाई तपाईँको सुन्यौँ हामीले। संविधानको 5वटा विषयका समितिमा 4वटा समितिमा चाहिँ पाच्य हुने भौतिक पूर्वाधार विकास समितिबाट चाहिँ पेश भएको कुरामा चाहिँ सिद्धान्त त के छ? त्यसो त हामीले धरान महानगरपालिकामा 74देखि अगन्डा शीर्षकको खर्च गरिरहेको छौँ। 74को मेयरले नगर प्रमुख ल्याउँदाखेरि 79को नगर प्रमुखलाई टेक्दै आइएको छ भन्दा योपल्ट हामीले नयाँ काम गरेका छौँ। नगर प्रमुखज्यू, हामी नयाँ काम गर्ने। तपाईँ नगर प्रमुख भइरहनु हुँदा मेरो कुरा सुन्ने हजुर, मेरो कुरा नगर प्रमुखज्यू, मेरो नगर प्रमुख भइरहनु हुँदा नयाँ काम पनि गर्ने हो। पुरानै कुरालाई चाहिँ नि त्यो विषयसँग जोडेर जानुपर्छ, तर पुरानै ढङ्गले जानुभन्दा पनि हामीले सहजता असहजतालाई पनि हेरेर जानुपर्ने हो। नगर प्रमुखज्यूले प्रस्ताव पेश गर्नुभएको यो सिलिङ समितिमा हामी थियौँ। नगर भिजन प्रोग्राम भनेर 8 करोड ल्याउनु हामीले कहाँ ल्यायौँ? नगर प्रमुखले ल्याउनु भएको 8 करोड कुन चाहिँ यो 753 तहमा छुटेछ र त हामीले धरानले सुरु गऱ्यौँ नि त नगर प्रमुखज्यू, हामीले सुरु गऱ्यौँ। हामीले सुरु गर्दाखेरि स्थानीय सरकार भइसकेको हुँदा स्थानीय सरकार संविधान ऐनभित्र रहेर चाहिँ काम गर्ने क्रममा अलिक डाइनामिक पनि काम गर्छौँ हामी। तपाईँले ल्याउनु भएको प्रस्तावलाई धरान उपमहानगरपालिकाको सिलिङ समितिले पास गर्यो। ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ, उपप्रमुखले ल्याउनु भएको ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ। भोलिको कथा आफ्नो ठाउँमा होला। त्यस कारणले हिजो हामीले यो विषयको समितिमा पेस गरेको हिजोको दिनहरूमा यो ढङ्गले गयो होला। अहिले पनि वडामा जाँदाखेरि
कोही पनि छैन।
वडामा अहिले तपाईँले भन्नु वडामा पठाउँ आशा हुन्छ। हेर्नुहोस्, नगर पूर्वाधार विकास समितिमा 4.5 करोड हो उब्रिएको पैसा, अनि 1 करोड चाहिँ तपाईँको तल सभागृहको हामीले तानेर 5.5 करोड बनाएको सभागृहमा छँदैछ। आज यो 7औं 8औं बजेट बनाइरहँदा हिजो हामी 74 आउँदाखेरि सभागृहमा बजेट छुट्याउँदै तान्दै अनि अर्ध नगर सभामा नगर वार्षिक सभामा उडाइदिने। त्यसकारण यो प्रचलन अन्त्य होस्। यसको कति हो त्यो यो सभागृह बन्दा भन्दाखेरि इस्टिमेटमा आएको छ 9 करोडको हाराहारी।
अस्ति मधेसीको दुईवटा।
1 करोड 2 करोडले के गर्ने भन्दा सुरु गर्ने, 2 करोडमा सुरु गर्दा सुरु त 1 करोड गरौँ नि त भन्ने हिसाबले तपाईँले सल्लाहबाट 1 करोड चाहिँ नि घटाएर 1 करोड राखेर पूर्वाधारमा राख्ने भनेर पूर्वाधार 5.5 करोड भइरहँदाखेरि छवटा गत सालमै जोडिएका पूर्वाधार योजनाहरूलाई चाहिँ हामीले 20 नम्बरले 1 करोड, 8 नम्बरले 1 करोड हुँदै हुँदै ती विषयसँग आधारित पूर्वाधारलाई चाहिँ नि बहुवर्षमा लाने भन्ने हिसाबले हामीले छुट्याउने पैसा चाहिँ पूर्वाधार विकास समितिमा हामी पनि आएर बाक्लो ढङ्गले मसिनो छलफल गर्दा के के छवटाहरू समेटेर जाने, यो पल्ट चाहिँ नि त्यसलाई सम्झौता गर्ने अनि अर्कोपल्ट सक्ने। आखिरी अघिल्लो पल्ट 32 करोडभन्दा माथि पूर्वाधारको योजना सम्झौता भएको थियो भने यो पल्ट 21 करोड बाँकी दायित्व छ। त्यो तिरिसकेपछि अब 82 81 82 82 83मा खर्च गर्दा रहने कुरा अहिले जोडिन्छ, 82 83मा सकिन्छ भन्ने उद्देश्यबाट केही पूर्वाधारहरू उहाँले गुरु योजना बनाएर अनि चाहिँ नि यसलाई बहुवर्षमा सक्नुपर्छ। त्यो त अन्तर्गत नगर प्रमुख स्तरले नगरकै घरको योजना हो, वडा अध्यक्ष पाकिस्तानको त होइन, नगरपालिकाकै वडा अध्यक्ष हुँदा वडा कार्यालय भएको हुँदा त्यहाँ भन्दा नगर प्रमुखको जिम्मेवारी नै हो। र त्यहाँ केही बजेटहरू जस्तो 4 नम्बरमा खैरेनी मार्गमा बहुवर्ष कहाँ डाइजेस्ट हुन्छ त? खैरेनी मार्ग जस्तो ठाउँमा चाहिँ आवश्यकता छ 4 नम्बरलाई, 20 नम्बर 4 नम्बर आवश्यकता छ। 20 वर्ष बहुवर्ष पऱ्यो, 1 करोडको सट्टामा अहिले 65-70 लाख लगाइयो, त्यस समन्वय गरियो। कहाँ तपाईँहरूसँग सल्लाह पारेर गऱ्यौँ हामीले? पूर्वाधार विकास समिति र उहाँको वडा अध्यक्षसँग बसेर यसलाई योजना महासंघसँग बसेर सकिन्छ, अर्कोपल्ट सकिन्छ, बाटो के त यसरी सकिन्छ, 21 करोड न्यु हुन्छ अनि योपल्ट सम्झौता गरेर ल्याउन सकिन्छ भन्ने सहमति जुटाएर 20लाई 1 करोडको तल झार्यो, अन्त 3 नङ्गेलाई 1 करोड हुनै पऱ्यो, हुनेमा 50 लाखमा झार्यो। यसो गरेर 4 नम्बरलाई अपरिहार्य आवश्यकता भएको त्यो विकट बाटो बन्नै पर्ने 10 लाख त्यहाँ दिनु पर्यो, त्यो बहुवर्षीय त छैन। त्यसले गर्दाखेरि नगर प्रमुखको कुरो जो नगरको काम गर्नुहुन्छ, वडा अध्यक्षको निजी भर होइन, हजुरहरूकै काम हो।
त्यसो हुँदा हामीले गर्दा तपाईँहरूको पर्फर्मेन्स बन्ने हो नि। त्यसो हुँदाखेरि बजेट पास गर्ने हो 80-81 को भने उपप्रमुखज्यू विषयको समितिको संयोजकले भन्नुभएको जस्तो बिना चाहिने स्वार्थ रहित ढङ्गले भोलि नगरसभा हुनुपर्छ। तर यो बाटो जाँदा त्यो बाटो नेपाल सरकारले बनाएको, संविधानले बनाएको ऐनले टेक्नु, त्यसलाई बाइपास गर्नु हुँदैन। त्यसमा चाहिँ हामी 5वटा विषयको समितिले यत्रो दिन एक्सर्साइज गरेर ल्याएर तर्जुमा समितिले पास गरेर तर्जुमा समितिको संयोजक उपमेयर हुन्छ, मुस्लिम नेताहरूको तपाईँ हुनुहुन्छ उपमेयर। त्यसो हुँदा यत्रो एक्सर्साइजबाट हामीले तोकिएको टाइममा 10 गते उद्घाटन हुन सकेनौँ, एक्सर्साइज गऱ्यौँ। तपाईँ हाम्रो ठुलो एक्सर्साइज छ। अनि हामीले नयाँ काम गरिरहेका छौँ। तपाईँको नगर भिजनमा 5 करोड पास गरिदिएका छौँ, 1 करोड 50 लाख तपाईँको अगुवाना शीर्षकको 6.5 करोड। तपाईँलाई कत्रो गर्व छ, कत्रो गर्व तपाईँलाई लाग्छ। त्यो गर्वको साथ गर्दा यही वडा अध्यक्ष कार्यक्रम सदस्यको कारणले मलाई 6.5 करोड आयो। त्यस कारणले मैले पनि म आएको ठाउँमा मैले सोचेको काममा विकास गर्नुपर्छ भन्दा तपाईँले बनाउँदा पनि त्यो चाहिँ इटलीको बन्ने धरानकै बन्ने हो, अनि पूर्वाधार विकास समिति विषयगतले बनाएको धरानकै बन्ने हो। त्यसको चाहिँ नि नेतृत्व हजुरले गर्नुभएको छ, प्रोग्रेस हजुरले पाउने हो, फिडब्याक चाहिँ राम्रो तपाईँले लिने हो। त्यस कारणले यो वा त्यो बहाना गरेर रोक्न भन्दा पनि यसलाई जे आएको छ त्यसलाई अक्षरशः महाशाखाहरूले त्यसलाई चाहिँ नि अनुगमन नियमन गरेर हुने हो कि नहुने, 5 लाख राखेको सम्म यो सम्झौता गर्ने हो, गरिएन भने त्यो अलिया भएर फेरि चाहिँ अर्को सालमा त्यहाँ आइहाल्छ, नत्र त्यसलाई सम्झौता गरेर अर्को साल बन्ने हो। बन्दा कसको पालामा बनिने? नगर प्रमुख हर्कराज राईको पालामा यो बाटो बनिने, त्यो बाटो रुइएको छ, बाटो बन्दा कसको लागि, कसले तपाईँले रिबिन काट्ने हो। त्यसो हुँदा यो अहिले पूर्वाधार विकास समितिले तय गरेको चाहिँ नि यो पूर्वाधारको योजनाहरू सहित त्यसलाई चाहिँ पर राखेर चारवटा सँगै जानु भन्छ हुँदैन। त्यसो हो भने नगरसभा भोलि हुन्छ कि हुँदैन? त्यसो हुँदा हामीले भोलिको दिनमा नगरसभा सक्नको निमित्त नगर प्रमुखज्यू तपाईँको नेतृत्वमा तपाईँले चाहिँ नि अहिले आएर यसरी विवादित ढङ्गले ल्याउनु भयो भने यो हामीलाई आपत्ति हुनेछ। हामी नगरसभाको लागि तयारी भएर एक हप्ता कसरी जाने, त्यस कारण यसलाई पास गर्नुपर्छ। यसलाई पूर्वाधार सहित लिएर जाने गरी चाहिँ बनाएर लैजाउँ भन्ने मेरो कुरा राखेँ। धन्यवाद।
यो म विगतका घटना सुनाउँछु। पञ्चायतकालमा जनताको आवाज उठाउँदा अन्तर्राष्ट्रिय तत्त्व अर्क भन्थ्यो। त्यहाँदेखि हामी बहुदल व्यवस्था आइसकेपछि के भयो भने यो चाहिँ र भन्ने कुरा आउँथ्यो। यो स्थानीय सरकार कोबाट सञ्चालित छ म आफै सोचिरहेको छु, म आफै कार्यपालिका सदस्य भएर पनि। किन भन्दा हामीले कुल आय अनुमान पनि गरेका छौँ, कुल व्यय अनुमान पनि गरेका छौँ। अहिले हामीसँग यत्रो आएको छ, भोलि हामी पैसा गर्दैछौँ। तर 7 नम्बर बुँदामा के लेखिएको छ भन्दा धरान महानगरपालिकाको 15औं नगरसभा उद्घाटन मिति 81/3/31 गते सोमबार दिनको 3 बजे विवि स्वास्थ्य विज्ञानमा। तर अघि हाम्रो धरानवासीलाई 4:04 सूचना गइसकेको छ। यो स्थानीय सरकार कोबाट सञ्चालित छ? कि हामीलाई कसैले टिका लाएर यो कार्यपालिकामा ल्याएको हो कि या कार्यपालिका निर्णय भएपछि चाहिँ हामीले गर्ने भनेर जाने हो कि, यो म बुझ्न सकेको छुइनँ। अर्को सवाल, अहिले राष्ट्र नै बाढी पीडित छ, डेङ्गुको छ, स्थानीय सरकार डेङ्गु छ, निर्णय त हामीले गरेको छौँ डेङ्गुको, तर कसले सञ्चालन गरेको छ, कहाँ गएको छ हामीले देखेका छैनौँ। आएको अनुमानमा मैले गत वर्ष 14मा पनि 13मा पनि भनेको थिएँ, यो आय अनुमान कहाँ कहाँबाट आएको छ? म एउटा कार्यपालिका सदस्य, एउटा जनताबाट अनुमानित भएको होला, कसैलाई पार्टी मन नपर्ला, म मन नपरौँला, तर पार्टीबाट आएको अथवा जनताबाट आएकोलाई यो कहाँ कहाँबाट आयो हामीलाई अनुमान आयो। वृद्धि कर हामीले कहाँ कहाँ लायौँ? देश आर्थिक ओह्रालोमा लागिरहेको छ है। मेयर साहब त गाडीमा हिँड्नुहुन्छ होला, हामी त कहिले हिँडेरै हिँड्छौँ, हामी सटर बन्द भएको देख्छौँ। आर्थिक सङ्कटग्रस्त छ, बाल व्यापारीले बाल किन्न सकेका छैनन्, लिलाम पत्रिकाहरू लिलामको खाका मात्रै आउँछ, समाचार आउँदैन। म यसै सवाल यो के त आएको छैन, यति अझै आउँदैछ होला। यो कर के केमा वृद्धि भयो, कहाँ कहाँ हामीले खर्च गर्दैछौँ, अझै आउँदै होला। यो सायद शिशु बच्चा भयो भने भारी नै हुन्छ।
हामीले भारी त मान्नु हुँदैन, 5-10 हजार भारी बोकेर आउँछौँ भनेपछि जनताको कमसेकम त्यो चाहिँ स्पष्ट आउनु पर्यो। कर के केमा बढ्यो, कर नबढाउ यो वर्ष। हामी सङ्कटमा छौँ, दारा बढाएर जाउँ, हामीले दारा चुहाएको छौँ, मितव्ययता अप्नाउँ। जस्तो आज एक वर्ष न्यायले दुईवटा वडा थिए, यो कार्यपालिका वडाको चिया नास्ता पनि खाएका छैनन्। हामी सङ्कल्प प्रस्ताव पारित गरौँ, हामी चिया खर्चबाट कटौती गर्छौँ अथवा भत्ताबाट कटौती गर्छौँ, पारिश्रमिक सुविधाबाट कटौती गर्छौँ, तर कर बढाउने काममा अगाडि नबढ्नुहोस्, मेरो सुझाव हो। र यो हामीले कहिले अध्ययन गर्ने मेरो छ। अनि मेरो मेयरले एउटा विधिबाट उपमेयरले ल्याएको बजेटमा हजुरले उपमेयरलाई त समन्वय गर्न सक्नुहुन्न भने हामीलाई कसरी सक्नुहुन्छ? जनतालाई कसरी परिचालन गर्नुहुन्छ? अनि आज कार्यपालिकालाई सदस्यहरूलाई टिका लगाए जस्तो एउटा नोकर जस्तो हामीलाई सुनाउँछ, यो कारणले भएन। हामी के टिके एउटा थियौँ र 7 नम्बर बुँदामा निर्णय गर्ने भनेको छ, तर अघि एक घन्टा 1.5 घन्टा अगाडि धरानवासीले सूचना थाहा पाइसके भोलि 3 बजे जनपत्र हुँदैछ, हुन्छ हुँदैन? कर बढेको परेन, त्यो हामीले अध्ययन गर्न दिनु पर्यो। कर बढाउनु हुँदैन यो वर्ष। त्यसो सक्छु भने हामी पारिश्रमिक भत्ता खाजा भत्ता खाजा नखाउन, घरमा खाएको छैनौँ हामीले। हिजो आन्दोलन गर्दा चाहिँ हामी जङ्गलमा जाने, मकै बटुवा कन्दमूल खाने, आज यहाँ आउने बित्तिकै खाजा खानुपर्छ, बढी भत्ता लिनै पर्छ र त्यो हटाउ, कर नबढाउ।
असार 10 गते उद्घाटन गरिसके पछाडि आज बैठक नगरसभाको अब एक दिन मात्र बाँकी रहेको छ, 24 घन्टा हामीलाई भोलि। त्यहाँदेखि साउनमा गर्नु मिल्छ मिल्दैन त्यो अब मेयर साहबहरूलाई थाहा होला है, अनि प्रमुख प्रशासकज्यूलाई थाहा होला। हामीले धरानको महानगरपालिकाभित्रमा यो विषयगत समितिहरूमा 5वटा समितिहरूमा यो 4टा समितिको मात्र आज हामीलाई यो प्राप्त भएको छ। र हेर्दैछौँ हामीले भर्खरै मैले यहाँ मेयर भिजनसम्म पुगेको छु। पछाडि उपमेयर भिजन रहेछ, यो पनि अलिक हेर्नु पाएको छैन। यो विषयगत समितिकोमा सुशासन, वातावरण समिति, एउटा सामाजिक विकास समिति र एउटा आर्थिक विकास समितिको आएको छ ब्रेकडाउन भएर विकास पूर्वाधारको विषयहरूमा चाहिँ हामीले यहाँ सिलिङ प्राप्त भएको छैन। त्यहाँ मलाई पनि एकदम हेर्नु उत्सुक चाहिँ लागेको थियो। विकास पूर्वाधारमा चाहिँ हाम्रो वडा नम्बर 10लाई पनि केही छ कि त्यहाँ विशेष छ कि छैन होला भन्ने आतुर भएर त्यो ब्रेकडाउन चाहिँ हेर्नु मन परेको थियो। मैले पत्र पनि मेयर साहबलाई बुझाएको छु। मेरो वडा नम्बर 10को तर्फबाट मेरो पत्रहरू बारम्बार मेयर साहबलाई दिइरहेको छु। त्यसमा अनुमोदन हुन्छ होला, उहाँले बुझ्नुहुन्छ होला, ल्याइदिनुहुन्छ होला भनेर चाहिँ मैले सम्मानजनक तरिकाले उहाँकै कार्यकक्षामा पनि पेस गरेको थिएँ। र यहाँ मेयर साहबको भिजनसम्म आइपुग्दाखेरि 5 करोडको ब्रेकडाउन गर्नुभएको रहेछ उहाँले। यहाँ चाहिँ देखिनँ 32वटा बुँदामा। अब पूर्वाधारमा चाहिँ होला कि भनेर पूर्वाधारको पर्खेको, त्यसको ब्रेकडाउनै आएन। कति पूर्वाधार ब्रेकडाउन गरेको छ, के के योजनाहरू छ भन्ने कुराहरू आएन। मेयर साहबले भन्नुभयो बजेट चाहिँ हामी जनप्रतिनिधिहरू, वडा अध्यक्ष, कार्यपालिका सदस्य, मेयर, उपमेयर ज्यूहरू हामी 30जना कार्यपालिका सदस्यहरूले बनाउने जस्तो लाग्छ। अब शाखा महाशाखाको कर्मचारीहरूले त ब्रेकडाउन गर्दैन होला, उहाँहरूको कुरा सुन्नुपर्छ भन्ने पनि छैन होला, हाम्रो आफ्नो भिजनमा उहाँहरूले काम गर्ने होला भन्ने लाग्छ। मैले त्यसरी बुझेको छु। योजनामा हामीले यो यो बनाउनुपर्छ, यो खालको पूर्वाधार विकास पूर्वाधारहरू चाहिँ हामीले बनाएर लैजाउँ यो वर्ष 81-82मा भन्ने एउटा कार्यक्रम, नीति तथा कार्यक्रम हामीले तयार गर्ने होला। यो तयार गरिरहँदाखेरि उहाँहरूले हाम्रो ब्रेकडाउनलाई, हाम्रो शीर्षकलाई चाहिँ उहाँहरूले काम गर्ने होला। अब ब्रेकडाउन उहाँहरूले चाहिँ यति करोडकोदेखि मात्रै माथि लैजाउँ, 50 लाखबाट 1 करोडदेखि माथि बहुवर्षीयमा लैजाउँ भन्नुहुन्छ, ठिक छ। त्यसमा समस्यामा हेर्दाखेरि सबै कुराहरूमा हेर्दाखेरि अब विकास पूर्वाधार सबै वार्डमा त्यत्तिकै समस्या छन्, तर एउटा ग्रेट भिजन, एउटा नेतृत्वले गरेको भिजनमा यो खालको चाहिँ धरानलाई उपयुक्त हुन्छ भनेर एउटा न्यू टेस्ट, नयाँ एउटा योजना चाहिँ हामीले दिनुपर्छ भन्ने लाग्छ। अब सानो आर्थिक छ हामीसँग, बजेट सानो छ, त्यसमा सबैले मिलेर 20वटा अध्यक्षहरूको, कार्यपालिका सदस्यहरूको, उपमेयर, मेयरको सबैको भिजन छ। भिजन बिना यहाँ हामी आएका पनि छैनौँ। आफ्नो भिजन छ, मेरो आफ्नै फाल्टै किसिमको भिजन छ, मेरो वडालाई गर्ने, यो मेरो वडालाई बढी बजेट परोस् भन्ने आशा अपेक्षा सबैले राखेकै हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि पूर्वाधारको पनि हामीले बजेट चाहिँ आज यो अनुमोदन गरिरहँदाखेरि 1 करोड 79 करोड 89 करोड 43 लाख 48,280 बजेट अनुमोदन पास गरेर लाँदै गर्दाखेरि चाहिँ पाँचैवटा विषयगत समितिको चाहिँ हामीले अध्ययन गरेर त्यसको बजेटहरू सबै ब्रेकडाउनहरू गरेर एकमुष्ट रूपमा सबै पास गरेर लैजाउँ भन्ने चाहिँ मेरो चाहना र अनुरोध र एउटा निवेदन प्रस्ताव गरेँ आजको कार्यपालिका बैठकमा। त्यो सँगै हामीले गरेको वाडाको पनि हाम्रो सिलिङहरू बनाउनु तयारी छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले विषयगत समितिको चाहिँ सुरुमा टुङ्गौँ, त्यस पछाडि आफ्नो वाडा वाइजको पारेको र भएको ब्रेकडाउन भएको 21 करोड मध्येको चाहिँ सिलिङ बनाऊ भनेर चाहिँ म पनि त्यो तयारी अवस्थामा मेरो वाडाको सिलिङ तयार भएको छैन। भोलि बिहानसम्म यहाँ फेरि कार्यपालिका बैठक बस्ने भयो भने त मैले भोलि त बुझाउनु पर्यो नगरसभा हुनु अगाडि त। त्यो भएर हामीले चाहिँ पाँचवटा विषयगत समितिको चाहिँ एकैचोटि पास गरेर लैजाउँ भन्ने मेरो सादर निमन्त्रणा, हार्दिक अनुरोध तपाईँहरू सबैलाई गर्दै मेरो भनाइहरू यहाँ राख्न चाहन्छु। धन्यवाद।
कस्तो खल्लो लाग्यो भन्दाखेरि पूर्वाधार समिति अथवा त्यो बजेट तर्जुमा समितिलाई त कुन कुन वार्डमा कति पैसा बजेट परेको छ भन्ने कुरा त थाहा होला, तर त्यो कमसेकम त्यो एजेन्डा त्यो कार्यपालिका बैठकमा ल्याउनुपर्छ। सिलिङ जुन बजेट बनेको छ त्यसलाई ब्रेकडाउन गरेको कुरा चाहिँ कार्यपालिका बैठकमा लिएर आउँदाखेरि अझ राम्रो हुन्थ्यो, शोभा पनि बढ्थ्यो जस्तो लाग्छ। त्यो आउँदै नआइकन चाहिँ त्यसलाई चाहिँ बाटैमा चाहिँ हराइदिएर यो भएन भन्नु कति सान्दर्भिक हुन्छ, त्यो अलिकति चित्त नबुझेको कुरो। कमसेकम त्यसलाई अध्ययन गर्ने त अधिकार त हामी कार्यपालिका सदस्यलाई पनि होला नि त, त्यो हामीले हेर्नै पाएको छैन एउटा कुरो। दोस्रो कुरो, पूर्वाधारकै कुरा गर्ने हो भने आज धरान उपमहानगरपालिकामा धरानकै शिरमा रहेको 14 नम्बर वार्ड विजयपुर, जसलाई चाहिँ धरानकै शिर भनिन्छ, त्यो एउटा ऐतिहासिक धार्मिक पर्यटकीय र पुरातात्विक वार्ड हो। आज 3 वर्ष 4 वर्षसम्म भइसक्यो, नगरको बहुवर्षीय योजना मात्र नभएर कुनै पनि योजना बन्न सकेको छैन। आज तपाईँले पिण्डेश्वर जुन मुख्य मन्दिर छ, 4वटा मन्दिर, त्यहाँ जाने बाटाहरू गएर हेर्नुहोस्, भ्यागुता उफ्रे जस्तो उफ्रिएर हिँड्नुपर्ने अवस्था छ। यसको जिम्मेवारी कसले लिने त? वाडामा भएको बजेट, वाडाको सिलिङ बजेटले त्यत्रो विकास त गर्न सक्दैन। त्यसले गर्दाखेरि ती कुराहरूलाई जस्तो अहिले पूर्वाधार समितिले बजेट तर्जुमा समितिले जुन ब्रेकडाउन गरेको छ, सिलिङ बनाएको छ, त्यो कुरो चाहिँ कार्यपालिका बैठकमा पेश होस् भन्न चाहन्छु म। हवस्।
मैले भन्नु खोजेको कुरा पनि नराम्रो छ चाहिँ भन्दिनँ म, होइन। यति मात्रै मैले के भनिरहेको छु भने हामी भौतिक पूर्वाधार होइन को कुरा गरिरहेका छौँ र भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ नगरले गर्ने भौतिक पूर्वाधार चाहिँ अलिकति ठोस किसिमको होस् भन्ने मेरो चाहना त्यति मात्रै हो, होइन। तपाईँहरूले के गर्नुहुन्छ, कुन चाहिँ वडाको होइन तपाईँको चाहिँ के थोकमा चाहिँ लगानी गर्ने हो भन्ने निर्णय तपाईँहरूले नै गर्नुहोस्। तर 5 लाख, 10 लाख, 6 लाख, 7 लाख भनेर यो चाहिँ नगरौँ भन्ने मेरो भनाइ त्यति मात्रै है। मेरो भनाइ नराम्रो छैन, हेर्नुहोस् राम्रोसँग तपाईँले बुझ्नुहोस् होइन। अब हुन त त्यो समितिबाट आयो, त्यो कता गयो भन्ने किसिमको छ। अब त्यसलाई मैले भन्न खोजेको के छ भने, मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु एकचोटि, कि त सभागृह बनाऊ होइन, कि त सपिङ कम्प्लेक्स बनाऊ, कि त कपड हल बनाऊ, सप्तरङ्गी पार्क छ होइन। यी 4-5 वटामा कुन चाहिँमा लगाउने अलिकति ठोस तपाईँले नै निर्णय गर्नु, म त्यसमा केही पनि भन्दिनँ। तर त्यहाँ 5 लाख, त्यहाँ 10 लाख, त्यहाँ चाहिँ के जति होइन 4 लाख, कसरी हामीले भोलि टेन्डर लाउने त्यो 5-5 लाखको भनेको क्या, कसरी लाउने? त्यो त वडाको बजेट त होइन होइन। वडाको बजेट भयो सबै ल तिमीहरूले गर है भनेर तपाईँहरूले गर्नुहोस् है भनेर पठाइदिनु हुन्थ्यो, त्यो होइन। फेरि नगरले गर्ने, नगरले टेन्डर कसरी निकाल्ने भनेको त्यो 50-60वटा योजनाको कुरा मेरो त्यति मात्रै हो। त्यसले गर्दाखेरि यो विषयमा मेरो चाहिँ अनुरोध यहाँहरूलाई होइन, मेरो अनुरोध यहाँहरूलाई यो विषयमा तपाईँहरूले भोलि छलफल गरेर कुन चाहिँ वडामा के बनाउने हो त्यो मिटिङमा म बस्दिनँ, त्यो बनाएर चाहिँ तपाईँहरूले ल्याउनु होला, त्यो भन्न चाहन्छु होइन।
मेयरज्यू,
त्यसरी जाउँ।
मेरो पनि एउटा पूर्वाधार विकास समितिले पनि ल्यायो नि, किनकि त्यो बजेट तर्जुमा समितिमा पेस गर्यो, त्यो प्रक्रियागत आइरहेछ होइन। विगतमा पनि यही ट्रेन्ड थियो। अब योचोटि चाहिँ अब मेयरज्यूले रोक्दै हुनुहुन्छ, हुन त मेयरज्यूको भनाइ पनि एकमुष्ट एउटा एक ठाउँमा खर्च होस्, तर समस्या के छ भने वडाको बजेट कम छ, त्यसमा क्रमागत बजेटहरू सरेको छ, बजेट घट्दै गएको छ हरेक वर्ष। त्यसले गर्दाखेरि समस्या वडामा छ। त्यसले गर्दाखेरि पूर्वाधार विकास समितिले प्रत्येक वडामा 10 लाख 5 लाख त्यो आवश्यकता परेरै उहाँले छुटाउनु भएको हो। ठिक छ, यो वर्ष छुट्यो, अर्को वर्ष यसको बारेमा अलिकति बृहत छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्छ कि। योचोटि अब आइसक्यो, आएको कुरालाई मध्यनजर गर्दै तपाईँले भनेको कुरालाई पनि अब अर्को आर्थिक वर्षमा चाहिँ हामीले मिलाएर लाने हो कि होइन भने अब भोलि चाहिँ हामीले नगरसभा बसाएर चाहिँ बजेट पास गर्नुपर्ने छ। त्यसमा मेयरज्यूलाई पनि मेरो अनुरोध छ, किनकि यो अब जिरो our भइसक्यो, जे पूर्वाधार विकास समितिले बनाएको बजेटलाई हामीले सरस्वीकार गर्दै अर्को एजेन्डामा जाउँ होला, मेरो सल्लाह तपाईँलाई।
धरानमा एउटा ठुलो सिटी नेवा परिषद छ। हामीले त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम हुन्छ, त्यस पछाडि पुल भनौँ मर्मत गर्नुपर्ने बनाउनु पर्ने भनेर दुईटामा भन्यो। यसपालि पनि भनिरहेको छु, त्यो आएन। यदि वडा वडा हाल्नुहुन्छ भने त्यो पुल बनाइदिनु, मेरो वार्डको बजेट सबै ल्याइदिनु।
धेरै लामो पछि बैठक स्थगित भइसकेपछि हाम्रो नगरसभा रोकियो। रोकिसकेपछि लामो छलफल, लामो प्रयत्न, मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, हाम्रो संसदीय दलका नेताहरू लगायत उहाँहरूले रात दिन नभनिकन अहोरात्र खटेर एउटा सहमतिको वातावरण सिर्जना गरिकन आज यो अवस्थामा हामी आइपुगेका छौँ। हामी सबैले आफ्नो ढङ्गबाट विषयगत समितिमा भएका साथीहरूले धेरै मेहनत गरेर सबै चिजहरू हामीले तर्जुमा समितिमा लग्यौँ। तर्जुमा समितिबाट निर्णय गरेर हिजो मेयर साहबलाई बुझायौँ। तर आज पूर्वाधारको कुराहरू चाहिँ यहाँ रोकियो। त्यो एउटा विडम्बना के पनि छ भने हामीलाई धेरै चिज गर्न मन लागेको छ। मेयर साहबले भने जस्ता कुरा पनि गर्न मन लागिरहेको छ, उपमेयरज्यूले भने जस्तो कुरा पनि गर्न मन लागिरहेको छ, हामी वडा अध्यक्षहरूले भने जस्तो कुरा, कार्यपालिका सदस्यहरूले भने जस्तो कुराहरू पनि हामीलाई गर्न मन लागिरहेको छ। तर मन लागेका कुराहरू हामीले गर्न सकिराखेका छैनौँ, किनभने राज्यले पनि हामीलाई हेर्ने दृष्टिकोणमा अलिकति फरकै राखे जस्तो लाग्छ। आज सर्दो खोलाले यत्रो कटान गरिराखेको छ, सेउतीले गरिराखेको छ, खरेले कटान गरिराखेको छ, यी मासतिरको पुल ढलेर चाहिँ नगरपालिकाले बगाउन सक्ने अवस्थाको सिर्जना भइराखेको छ। तर माथिल्लो निकायले एक पैसा पनि सर्दो खोलामा, खरे खोलामा कहीँ पनि लगाइराखेको अवस्था छैन। न सङ्घले लगायो न प्रदेशले लगायो। आज हामी धरान उपमहानगरपालिकाले पनि त्यहाँ लगाउन सक्ने अवस्था सिर्जना भएको छैन। हामीसँग त्यत्रो ठुलो बजेट पनि छैन। त्यसैले सबै वडाहरूमा सानो सानो कुराहरूको पनि मान्छेको आकाङ्क्षाहरू हामीले पुरा गर्न सकेका छैनौँ। हो, अघि मेयर साहबले भने जस्तो कुनै वार्डमा हामीले यो पूर्वाधारको छलफल गर्दै गर्दाखेरि कुनै वार्डमा हामीले अलिक ठुलै 20-25 लाखको बजेट राख्दाखेरि पनि होइन हो, मेरो वार्डमा चाहिँ दुईतिर बाँडिदिनु न हो, बरु त्यहाँ काहीँ जुटाएर हामीले उपभोक्तालाई पनि काहीँ मागेर हामीले त्यो पुरा गर्छौँ हो भन्ने खालको त्यो साथीभाइहरूबाट, जनप्रतिनिधिहरूबाट र स्थानीयवासीबाट पनि त्यो खालको कुरा आइसकेपछि हामी पूर्वाधारमा बसेका साथीहरूले पनि त्यो कुरालाई सोच्न बाध्य भयौँ। होइन, मेयर साहबले भनेको कुराहरू गलत होइनन्। हामीलाई पनि 4-5वटा कुराहरू ठुल्ठुला कुराहरू गर्न पाएदेखि हुन्थ्यो, बजेट छैन, सीमित स्रोत साधन छ। सीमित स्रोत साधनको कारणले पनि हामीले सबैको चाहनाहरू, सबैको भावनाहरू समेट्नुपर्ने हाम्रो पनि बाध्यता छ। हामीले पनि 5 वर्षमा यी यी कुराहरू गर्छौँ भनेर जनतासँग कबुल गरिरहेका छौँ। जसरी मेयर साहबले गर्नुभएको छ, उपमेयरज्यूले गर्नुभएको छ, हामी सबै जनप्रतिनिधिहरूले जनतासँग कबुल गरिराखेका छौँ। आज उनीहरूलाई 3 वर्ष बितिसक्यो, अब मात्र 2 वर्ष बाँकी छ। अब 2 वर्षमा हामी कति काम गर्न सक्छौँ, हाम्रो आम्दानीको स्रोतहरू हामी कति बढाउन सक्छौँ। मैले हरेक बैठकमा, हरेक उसमा मलाई साथीहरूले त नबोलाइ सर्दो खोलाको विषयमा पनि भने, तँलाई गालीहरूको बर्सात आउँछ पनि भने, मैले त्यो मेरो वार्डमा खोला ठेक्का पनि लाग्दैन। मैले जस्तो सुकै बर्सात आओस्, जस्तो सुकै प्रहार आओस्, म त्यो सहन सक्छु। र मलाई कसैले केही भन्छ भने मलाई त्योसँग वास्ता पनि छैन। मेरो ब्रह्मले जे राम्रो लाग्यो, जे ठिक देख्यो, धराने जनतालाई कसरी माथि उकास्न सकिन्छ भन्ने कुरामा मेरो आत्माले जे भन्यो, मेरो ब्रह्मले जे भन्यो, मैले त्यही कुरा राख्ने। म कसैको दबाब, कसैको प्रेसरमा, कसैको लयलयमा लागेर बोल्ने परिस्थिति पनि निर्माण हुनु हुँदैन भन्ने हिसाबले मैले साथीहरूले नबोल्नु भन्दा भन्दै पनि हरेक बैठकमा हाम्रो सर्दो खोला, सेउती खोला लगायतका ठेक्का लाग्ने ठाउँमा जहाँ लाउनु पर्ने हो त्यहाँ लाउने हो, जहाँ भत्काउनु हुँदैन त्यहाँ भत्काउनु हुँदैन। कति ठाउँमा खोला छिरेर जनतालाई दुःख पनि दिइराखेको अवस्था छ। 5 को अध्यक्ष त्यसको ज्वलन्त उदाहरण यही हुन्छ। 17मा पनि कति ठाउँमा खोला छिर्ने अवस्था छ, 11मा पनि। त्यहाँनिर निकालेर पुरै प्राविधिकहरू लगाएर हिजो जसरी तलमाथि बदमासी भयो अरे, त्यो बदमासी हुन नदिने काम त तपाईँ हाम्रो दायित्वको जिम्मेवारी होला नि त। त्यही खोला इटरीले लाउनु हुने, बराह क्षेत्रले लाउनु हुने, धरानले लाउनु हुने, आम्दानीको स्रोत केही छैन भन्ने, अनि आम्दानी छैन छैन भनेर चिच्याइराख्नुपर्ने हामी धरानीहरूको यो दुर्दशाबाट हामी कहिले मुक्त हुने? सही सोच र सही तरिकाबाट हामी लागौँ न, त्यहाँ बदमासी हुन नदिउँ न। जति खन्नु पर्ने हो त्यति खन्नु पर्यो नि, जहाँ क्षति हुने हो त्यहाँबाट निकाल्नु पर्यो नि, जहाँ खन्दाखेरि क्षति हुन्छ त्यहाँ निकाल्नु भएन। त्यो त प्राविधिकले हेर्ने कुरा होला नि त, हामी जनप्रतिनिधिले हेर्ने कुरा होला नि त। फेरि वडा अध्यक्षहरूले ठेक्का लाउने पनि होइन, त्यो त यहाँबाट निर्णय गर्ने हो, त्यसलाई कार्यान्वयन गराउने पक्ष त मेयर साहबले नै गराउने हो, प्राविधिकहरूले नै गराउने हो, कर्मचारीले गराउने हो। हामीले त्यो खोलामा जाने होइन होला, हामी कोही ठेकदार पनि हो। त्यसैले यी कुराहरूमा पनि संवेदनशील भइदिनको लागि आग्रह गर्दै आज हामीले ल्याएका कुराहरू, समितिहरूले ल्याएका कुराहरूलाई मेयर साहबले आगामी वर्षमा हामीले आम्दानीको स्रोतहरू बढाएर मेयर साहबले भनेका जस्तै ठुला ठुला योजनाका कामहरू पनि गरौँ। हामी सबै मिलेर प्रदेश र सरसँग हामी यहाँ सबैजना बाँचिराखेका छौँ, तछाड र पछाड गरिराखेका छौँ, अनि न हामीलाई सङ्घले पत्ताइराखेको अवस्था छ, न प्रदेशले पत्ताइराखेको अवस्था छ। बजेट बनाउने बेलामा, सङ्घको बजेट बन्ने बेलामा, प्रदेशको बजेट बन्ने बेलामा कहिले पनि हामी मेयर साहबको नेतृत्वमा धरानमा यो यो चिज चाहियो भनेर हामी जान सकेनौँ। यसको कमी कमजोरीको जिम्मेवारी मेयर साहब लगायत हाम्रो पनि होला, त्यसमा केही कमी कमजोरीहरू हामीले मेयर साहबलाई भन्न सकेनौँ होला, प्रमुख प्रशासकीयसँग त्यो खालको राय सल्लाहहरू हुन सकेन होला। एक वर्ष त झन्डै प्रमुख प्रशासकीय विहीन भयो धरान, त्यो अवस्था हो। यो अवस्थाबाट अब उन्मुक्ति पाउने कि नपाउने, अझै पनि साना साना कुराहरूमा फेरि अर्को थापिराखेर, फेरि अड्किराखेर फेरि पनि यो कार्यपालिका बैठकबाट हामीले नगरसभा गर्न सक्ने परिस्थिति निर्माण गर्ने कि नगर्ने, यी सबै कुराहरूमा गम्भीरताका साथ लागेर आज जति जे जति साथीहरूले दुःख गरेर समितिका साथीहरूले ल्याउनु भएको छ, हिजो जति मेयर साहब लगायत हाम्रो दलका नेताहरू बसेर यो सबै कुराहरूलाई समाधान गर्ने हिसाबले आज सौहार्दपूर्ण तरिकाले यहाँसम्म आइसकेको छ। अब यो डेडलकलाई यहीँबाट फुकाएर अब यो नगरसभालाई कसरी सम्पन्न गर्न सकिन्छ, अब चाहिँ साँच्चै धरान एकजुट भएर धरान बनाउने अभियानमा लागेको छ भन्ने आम धरानवासी लगायत देश विदेशमा भएका सबै नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई अब साँच्चै धरान जागेछ, अब साँच्चै धरान एक ढिक्का भएर अगाडि बढेको छ भन्ने अनुभूति बनाउनको लागि मेयर साहब लगायत सम्पूर्णलाई आग्रह गर्दै हुबहु समितिका साथीहरूले ल्याएको कुरालाई अगाडि लानको लागि आग्रह गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु।